पश्चिम मधेस न्युज।
मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रोहिणी गाउँपालिका वार्ड नम्बर 5 पिप्रहवामा रहेका छौँ र यो 5 नम्बर वार्डको यो हामी यहाँलाई देखाउन सक्छौँ के छ अवस्था। यो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत परेको यो पिप्रहवा गाउँको अवस्थाबारे हामीले यसरी चाहिँ न त बाटोको अवस्था राम्रो छ, न त चाहिँ अहिलेसम्म पक्की हुन सकेको छ, न त नाला बन्न सकेको छ। यसरी हिलोहरू जमिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ वार्ड नम्बर 5 अन्तर्गत पर्ने यो चाहिँ बाटोको अवस्था हामी देख्न सक्छौँ। पिप्रहवा गाउँ जो चाहिँ रोहिणी गाउँपालिका अन्तर्गत पर्छ र यसरी यो गाउँपालिका अन्तर्गत पर्ने बाटोको अवस्थालाई हामीले यो हिलोबाट सजिलै निहाल्न सक्छौँ। यो चाहिँ सङ्घीय सांसद छविलाल विश्वकर्माको यो चाहिँ क्षेत्र पर्छ। रूपन्देही क्षेत्र नम्बर 1 का सङ्घीय सांसद छविलाल विश्वकर्माको क्षेत्र हो भने छविलाल विश्वकर्मा नेकपा एमालेका केन्द्रीय सचिव हुन्। उनी चाहिँ उनको पार्टी अहिले सरकारमा छ, शक्तिशाली छन्, पावरफुल छन्, उनले चाहे भने जे पनि हुन सक्छ। तर यसरी चाहिँ छविलाल विश्वकर्माको व्यवस्थाकै कारणले गर्दा यो बाटो बन्न सकेको छैन, नाली बन्न सकेको छैन। यस्तो अवस्था छ, यस्तो दर्दनाक अवस्था छ। यस्तो अवस्थामा हामीले कसरी यो कति नम्बर वार्ड? 5 नम्बर वार्ड होइन भाइ?
5।
वार्ड अध्यक्षको नाम के हो?
घनश्याम सिंह
घनश्याम सिंह छेत्री। घनश्याम सिंह छेत्री कति भयो नआएको वार्ड अध्यक्ष गाउँमा?
खै थाहा छैन।
थाहा छैन?
4-5 महीना बोल दे।
छविलाल विश्वकर्मालाई नदेखे कति वर्ष भयो?
मैले देखेकै छैन।
देखेनौ? सूर्यमा किन भोट हालेर जितायौ त फेरि?
मैले भोट हाल्न जान्नु।
जान्नौ? हुन्छ त। आदरणीय दर्शकजी, यो छविलाल विश्वकर्माको निर्वाचन क्षेत्रमा रहेका छौँ। न त तपाईँ देख्न सक्नुहुन्छ नाली छ, न त बाटोघाटोको व्यवस्था छ। अब यस्तो अवस्थामा हामीले के भन्ने सङ्घीय सांसद छविलाल विश्वकर्मालाई चुनाव जित्ने अनि चाहिँ जनताका बाचालाई पुरा नगर्ने अनि चाहिँ व्यवस्था गर्ने, यसले गर्दाखेरि दिगो विकास हुँदैन। सस्तो लोकप्रियताको लागि जुन चाहिँ जनतामा एउटा भ्रम छर्ने क्रियाकलाप भइरहेको छ हाम्रो नेताज्यूहरूबाट, त्यो चाहिँ अत्यन्त दुःखदायी अवस्था छ। चुनावका बेला ठुला ठुला बाचा गर्ने, जनतालाई भ्रम छर्ने, जनतामाथि विभिन्न चाहिँ ठुला ठुला चाहिँ कुरा गर्ने, भाषण गर्ने अनि चाहिँ चुनाव जितिसकेपछि मुख नदेखाउने यो छविलाल विश्वकर्माको निर्वाचन क्षेत्रलाई हेरेपछि हामीले सजिलै अनुमान गर्न सक्छौँ। यो पिपरावा गाउँमा रहेका छौँ, वार्ड नम्बर 5 मा रहेका छौँ। रोहिणी गाउँपालिका अध्यक्ष विद्या यादव यहीँबाट इलेक्टेड हुनुहुन्छ, चुनाव जित्नु भएको छ, तर विद्या यादवले पनि यो बाटोलाई देख्नु भएको छैन। यसरी हामी देखाउन सक्छौँ, हिलो छ, बाटोमा पानी जमिया छ, तर विद्या यादवलाई पनि थाहा छैन। सायद थाहा नभएरै त होला यसरी यो बाटोलाई व्यवस्था गर्नुभएको छ। अब हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा अब हामी वार्ड अध्यक्ष घनश्याम सिंह छेत्रीलाई भन्न चाहन्छौँ, यो चाहिँ तपाईँकै वडाको बाटो हो, बिजोग छ यो बाटो। यसले गर्दाखेरि हामी स्थानीय जनताहरूलाई यस्ता अवसरवादी व्यक्तिहरूबाट केही टाढा रहन पनि हामी अनुरोध गर्छौँ। चुनावका बेला मान्छेले बाचा गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ चुनावका बेला जुन म्यान्डेट जनताहरूलाई दिएको हुन्छ, जुन चाहिँ जनताहरूलाई चाहिँ विभिन्न कुराहरू गरिएको हुन्छ, ती चाहिँ कुराहरू, ती चाहिँ बाचाहरू पुरा गर्नुपर्छ। अथवा स्थानीय जनता यसरी चाहिँ बारम्बार चुनाव जिताएर गइरहेका छन्, तर स्थानीय सरकार प्रमुखहरूले यसरी ध्यान नदिँदा अथवा सङ्घीय सरकारले, प्रदेश सरकारले ध्यान नदिँदाखेरि जनताहरूलाई समस्या भइरहेको हामीले अनुमान गरिरहेका छौँ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी समाचार सङ्कलन गर्न यो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 5 मा आएका छौँ र यसरी हामी समाचार सङ्कलन गरिरहेको अवस्थामा हामी कुराकानी के छ हजुर, कति गाह्रो भएको छ हिँड्नलाई बाटोमा?
अब गाह्रो त के भनौँ त, एकदम खत्तम रहेछ।
लास्टै गाह्रो छ
साइकल चलाउन गाह्रो छ, अब ठुलो गाडी त के गरौँ।
एकदम।
अब के भन्नुहुन्छ विद्या यादवलाई, गाउँपालिका अध्यक्षलाई?
अब जो नेता उठिरहेछ, जितिरहेछ, यस्तै हो। जितेपछि पहिला चाहिँ भन्छन् बनाउँछु बनाउँछु, अनि जितेपछि भन्छन् अँ बन्छ बन्छ, समय निस्किन्छ।
अब वार्ड अध्यक्ष घनश्याम सिंह छेत्रीलाई तपाईँ चिन्नुहुन्छ?
अँ, चिन्छु हजुर।
अनि।